आफ्नो सुरक्षा रणनीति जीएसआईमा नेपालले समर्थन गरेको चीनको दावी एकतर्फी दावीको अर्थ नहुने भ्रमण दलका सदस्यको प्रतिक्रिया। साउदी अरबसँग श्रम सम्झौता गर्न बाटो खुल्यो, श्रमिकका अधिकार सुरक्षित हुने विश्वास। बहाल करको सन्दर्भमा सर्वोच्च अदालतद्वारा स्थानीय तहको पक्षमा आदेश, संघीय सरकारको राजस्व सङ्कलनलाई असर पार्न सक्ने। सैन्य कारवाहीमा हमासका सशस्त्र विभागका प्रवक्ता अबु ओबेदा मारिएको इजरायलको दावी, हमासले पुष्टि गर्न भने बाँकी। र साफ अन्डर 17 को महिला च्याम्पियनसिपमा नेपाल घरेलु टोली भुटानसँग बराबरीमा रोकियो, शीर्ष स्थानमा रहेको भारतलाई उपाधि। नमस्कार, कान्तिपुर डायरीका साथमा चन्द्रकला र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
चीनको रणनीतिक अवधारणा ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईलाई नेपालले समर्थन गरेको समाचारले नेपालमा विरोध सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच शनिबार तियानजिनमा वार्ता भएको थियो। लगत्तै चीनले जारी गरेको विज्ञप्तिमा नेपालले जीएसआईलाई समर्थन गरेको दावी गरिएको छ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धमा नेपालको संविधानको धारा 51ले नेपालको परराष्ट्रिय नीति असंलग्नता र पञ्चशीलका आधारमा निर्देशित हुनेछ भनेर प्रष्ट लेखेको छ। नेपालको संविधान र परराष्ट्रिय सिद्धान्तले असंलग्न नीतिका आधारमा नेपाल कुनै पनि सुरक्षा रणनीतिको साझेदार वा समर्थक बन्न सक्दैन। अमेरिकाको इन्डो प्यासिफिक रणनीति आइपीएस र चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआई जस्ता रणनीतिक अवधारणाबाट नेपाल अलग्गै बस्दै आएको छ। तर नेपालले जीएसआईलाई समर्थन गरेको भन्दै चीनले विज्ञप्तिमा उल्लेख गरेको छ। प्रधानमन्त्री ओली सहितको प्रतिनिधि मण्डल अहिले पनि चीनमा छ, तर चीनको विज्ञप्तिमा नेपाल सरकारले अहिलेसम्म कूटनीतिक जवाफ दिएको छैन। सांघाई सहयोग संगठन एससीओको 25औं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली चीन भ्रमणमा हुनुहुन्छ। सम्मेलनमा एससीओका सदस्य तथा गैर सदस्य राष्ट्रका सरकार प्रमुखहरू सहभागी छन्। नेपाल एससीओको डायलग पार्टनर हो। शनिबार तियानजिन ओर्ले लगतै प्रधानमन्त्री ओलीले राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुभएको थियो। परराष्ट्र सचिव अमृत बहादुर राईका अनुसार प्रधानमन्त्री ओलीले नेपाली भूमि लिपुलेक हुँदै व्यापार पुनः सुरु गर्न चीन र भारतले गरेको सम्झौता लगायतमा विषय उठाउनु भएको थियो। चिनिया राष्ट्रपतिसँगको भेटमा प्रधानमन्त्री ओलीले नेपालका दुई छिमेकी बीचको हालैको समझदारीको मुद्दा उठाउनुभयो र लिपुलेकलाई नेपाली भूभागको हिस्साका रूपमा मान्यता दिन आग्रह गर्नुभएको राईको भनाइ छ। चिनिया विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भने लिपुलेकसँगको प्रसंग नै उल्लेख छैन, बरु नेपालले जीएसआई सहित चीनका अन्य अवधारणालाई समर्थन गरेको दावी गरिएको छ। नेपाल चीनले प्रस्ताव गरेका global development initiatives GDI, global security initiative GSI र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ्स जीसीआईलाई समर्थन गर्छ। सांघाई सहयोग संगठनको मूल्य र भावना अनुसार अन्तर्राष्ट्रिय मामिलामा चीनको अझै ठूलो भूमिकाको अपेक्षा गर्दछ, चिनिया विदेश मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्रीको भ्रमण टोलीमा रहेका मन्त्री, उच्च अधिकारी र सहयोगीहरूले भने चिनिया विदेश मन्त्रालयको दावीलाई अस्वीकार गरेका छन्। त्यस्तै बेजिङमै रहनुभएका प्रधानमन्त्रीका आर्थिक विकास सल्लाहकार तथा पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले पनि चीनलाई दावीलाई अर्थहीन भनी टिप्पणी गर्नुभएको छ। जीसीआई सुरक्षा रणनीतिक अवधारणा मानिन्छ, यद्यपि चीनले यसलाई विश्वको विकास, समृद्धि र शान्ति स्थापनाका लागि अघि सारिएको अवधारणा भन्छ, जसमा समर्थन जनाउन चीनले नेपाललाई पटक पटक अनुरोध गर्दै आए पनि नेपालले आफूलाई अलग्गै राख्दै आएको थियो।
सरकारले साउदी अरबसँग श्रम सम्झौता गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई अनुमति दिएको छ। मन्त्री परिषदको बैठकले शुक्रबार साउदीसँग गर्ने श्रम सम्झौता पारित गरेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले साउदीसँग चरणबद्ध रूपमा वार्ता गरी श्रम सम्झौताको मस्यौदा तयार गरी स्वीकृतिका लागि मन्त्री परिषदमा पठाएको थियो। मन्त्री परिषदले मस्यौदा स्वीकृत गरेसँगै साउदीसँग श्रम सम्झौता गर्न बाटो खुलेको छ। श्रम मन्त्रालयले घरेलु श्रमिकको सम्झौतालाई थाँती राखेर सामान्य र सिपयुक्त श्रमिकको सिप प्रमाणीकरण कार्यक्रम सम्बन्धी सम्झौता गर्ने भएको हो।
श्रम मन्त्रालयका एक अधिकारीले भने मन्त्री परिषदबाट पारित भएको श्रम सम्झौतालाई साउदी अरबमा पठाउनेछौँ, त्यसपछि दुवै पक्षको अनुकूल हेरी श्रम सम्झौतामा हस्ताक्षर गर्नेछौँ। गत जेठ अन्तिम साता जेनेभामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र साउदी अरबको अन्तर्राष्ट्रिय मामिलाका उपमन्त्री तारिक अल हमद बीच घरेलु श्रमिक सम्बन्धी सम्झौतालाई बाँकी राखेर सामान्य श्रम सम्झौता गर्ने सहमति भएको थियो। घरेलु श्रमिक सम्बन्धी सम्झौताका लागि थप गृह कार्य गर्ने मन्त्रालयले जनाएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन ILO को मापदण्ड अनुसार श्रमिकको अधिकार, व्यवसायजन्य स्वास्थ्य सुरक्षा, रोजगारदाता परिवर्तन, श्रमिकको न्यायोचित भर्ना गर्ने विषयहरू सम्झौतामा समावेश गरिएका छन्। चर्को लागत शुल्क, दोहोरो करारपत्रको अन्त्य, न्यूनतम तलबको सुनिश्चितता र शवलाई छिटो स्वदेश पठाउने विषयलाई पनि सम्बोधन गरिएको मन्त्रालयका ती अधिकारीको भनाइ छ। साउदीमा अहिले 4 लाख नेपाली कार्यरत रहेका छन्। सबैभन्दा बढी निर्माण र सेवा क्षेत्रमा कार्यरत रहेको देखिएको छ। पछिल्लो 10 वर्षमा साउदीमा मात्रै 13,52,800 जनाले श्रम गरिसकेका थिए, जसमा श्रमिक 1,11,000 महिला रहेका छन्। आर्थिक वर्ष 2081-82मा पुनः श्रम स्वीकृतिसहित 1,52,000 जना गएका थिए। श्रम सम्झौता नहुँदा साउदीमा कार्यरत नेपाली श्रमिकहरूले न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षा लगायतका विषयमा समस्या भोग्दै आएका छन्।
नेपालका विभिन्न जिल्लाबाट भारतको नयाँ दिल्ली पुर्याएर मृगौलाको किनबेच गरेको आरोपमा थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ र सिन्धुली लगायतका जिल्लाबाट विभिन्न प्रलोभनमा पारेर दिल्ली पुर्याई मृगौला झिकी बिक्री वितरण गर्ने क्रममा संलग्न रहेको भन्दै प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले सिन्धुपाल्चोकका 2 जनालाई पक्राउ गरेको हो। ब्युरोका अनुसार सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7 का 38 वर्षीय श्याम कृष्ण भण्डारीलाई कञ्चनपुरको गड्डा चौकी नाकाबाट र इन्द्रावती गाउँपालिका 2 का सुजन भारतीलाई पर्साको वीरगञ्ज स्थित सीमा क्षेत्रबाट पक्राउ गरिएको हो। यसअघि पक्राउ परेका 3 जनाले दिएको बयानका आधारमा उनीहरूलाई पक्राउ गरिएको ब्युरोका सूचना अधिकारी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। अवैध रूपमा उनीहरूको समूहले 100 बढीको मृगौला बेचबिखन गरेको पाइएको प्रहरीले जनाएको छ। सो गिरोहले मृगौला दिने व्यक्तिलाई 6 लाख रुपैयाँ प्राप्त गर्ने प्रलोभन दिने गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ। यद्यपि सो समूहले पीड़ितलाई भने अनुसार रकम नदिएको भन्दै प्रहरीमा उजुरी दिएपछि अनुसन्धान सुरु भएको थियो। घटनामा हालसम्म प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। उनीहरूले दिल्लीको लाजपत नगर क्षेत्रमा बसेर मानव अङ्गको कारोबार गर्दै आएको प्रहरीले जनाएको छ।
कर्मचारीको अनिवार्य अवकाशको उमेर कार्यान्वयन विधिमा राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले सर्वसम्मत रूपमा गरिसकेको निर्णय उल्ट्याउन चलखेल सुरु भएको छ। पदावधि लम्ब्याउन चाहने कर्मचारी नेतृत्वको दबावमा परेर सत्तारूढ कंग्रेस र एमालेका सँगै मनोनित सांसद निर्णय उल्ट्याउने प्रयासमा लागेका हुन्। संघीय निजामती सेवा सम्बन्धी ऐन जारी भएको पहिलो वर्ष अवकाशको उमेर 58 वर्ष नै कायम गर्ने, दोस्रो वर्ष 59 र तेस्रो वर्ष 60 वर्ष कायम गर्ने भन्ने व्यवस्था प्रतिनिधि सभाले विधेयकमा व्यवस्था गरेको थियो। त्यसलाई राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले शुक्रबार नै सर्वसम्मत रूपमा स्वीकार गरेको थियो। तर हिजोको बैठकमा सामान्य प्रशासन मन्त्री भगवती नेउपाने, सचिव रविलाल पन्तसँगै समितिमा रहेका कंग्रेस र एमालेका सांसदले निर्णय संशोधन गर्नुपर्ने जिकिर गरेका छन्। बैठकमा कंग्रेसका आनन्द प्रसाद ढुङ्गाना, कृष्णबहादुर रोकाया, एमालेका गोपाल भट्टराई र राष्ट्रपतिबाट मनोनित सांसद अन्जान शाक्यले अवकाशमा जाने उमेर हद कार्यान्वयन विधि संशोधन गरिनुपर्ने अभिव्यक्ति दिनुभएको थियो। विपक्षी दल माओवादीका गंगा कुमारी बेलबासे, राधेश्याम पासवान, तारामान सुवार, सुरेश आले मगर र झक्कु सुवेदी, एकीकृत समाजवादीका बेदुराम भूषाल र जयन्ती देवी राई तथा जसपा नेपालका मृगेन्द्र कुमार सिंहले भने सर्वसम्मत रूपमा निर्णय गरिसकेको निर्णय उल्ट्याउन नहुने अडान राख्नुभएको थियो। सहसचिव मीरा आचार्यले सरकारी सेवामा पदपूर्तिको पहिलो चरणमा रहेकाले चालु आर्थिक वर्षदेखि नै अवकाशको उमेर हद 59 वर्ष बनाउँदा नयाँ पदपूर्तिमा समस्या नपर्ने तर्क गर्नुभयो। संगठन तथा व्यवस्थापन ONM सर्वेक्षण गर्नै पर्ने व्यवस्था निजामती विधेयकमा राखेको उल्लेख गर्दै उहाँले त्यो प्रक्रिया आगामी मङ्सिरसम्म सकिने बताउनुभयो। उहाँले भन्नुभयो, चालु आर्थिक वर्षमा अवकाशको उमेर 58 वर्ष नै हुने भनेर आयो भने पदपूर्तिमा समस्या हुन्छ। सचिव पन्तले पनि सहसचिव आचार्यकै भनाई दोहोर्याउनुभयो, तर उहाँले शुक्रबारको बैठकमा सो दफा पारित गर्दा उल्लेख गरेको भनाई र निर्णय उल्ट्याउनु पर्ने भनी गरेको तर्क नमिलेको समिति सभापति तुलसा दाहालले बताउनुभयो। मन्त्री न्यौपानेले उमेर हद कार्यान्वयन सम्बन्धी व्यवस्था पारित हुने दिन आफू अनुपस्थित रहेकाले त्यसलाई हेरफेर गर्नै पर्ने अडान राख्नुभयो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब पालो कान्तिपुर सविस्तारको।
कान्तिपुर सविस्तार।
स्थानीय तहको वित्तीय पक्षलाई सहयोग पुग्ने गरी सर्वोच्च अदालतले नयाँ नजिर स्थापित गरेको छ। बहाल करको क्षेत्राधिकारलाई लिएर बहस चलिरहेका बेला अदालतले संघीय सरकारबाट नभई स्थानीय तहले त्यस्तो कर उठाउनु पर्ने राय दिएको हो। अदालतको आदेशपछि संघीय सरकारको राजस्व संकलनमा प्रभाव देखिन्छ भने पालिकालाई आत्मनिर्भर बन्न सघाउ पुग्ने अपेक्षा गरिएको छ।
गत जेठ 20 गते सर्वोच्च अदालतको संयुक्त इजलासले संविधान र कानूनी व्यवस्था बमोजिम घर बहाल कर सङ्कलनको जिम्मा स्थानीय तहको हुने भनी सरकारका नाममा गरेको आदेशले उनीहरूको कर सङ्कलनको क्षेत्राधिकार फराकिलो बनाएको छ। विराटनगर महानगरपालिकाले महानगरभित्रको बहाल कर समेत संघीय निकायले सङ्कलन गरेको भन्दै सो निर्णय खारेज गर्न भन्दै हालेको रिटमा सर्वोच्चले पालिकाको अधिकार रहने गरी आदेश सुनाएको हो। त्यसअघि उच्च अदालतले सरकारको निर्णय सदर गरे पनि सर्वोच्चले निर्णय उल्ट्याउँदै 753 पालिकाको पक्षमा आदेश गरेको छ। 2058 सालको आयकर ऐनका आधारमा आन्तरिक राजस्व कार्यालयले बहाल कर सङ्कलन गर्दै आएकोमा अब सो अधिकार पालिकालाई सरेको छ। आफ्नो क्षेत्राधिकारमा रहेको राजस्व सङ्कलनको काम पालिकालाई दिँदा सरकारले दिएको लक्ष्य पूरा गर्न आन्तरिक राजस्व कार्यालयलाई भने समस्या हुने देखिन्छ। त्यसबारे पुनर्विचार गर्नुपर्ने देखिएको राजस्व विभागका निर्देशक एवं सूचना अधिकारी वासुदेव पौडेलको भनाइ छ। उनले भने,
राजस्व कार्यालयले त अलि बहाल करको टार्गेट पुग्दैन, बहालको टार्गेट अब हटाउनु पर्छ। पहिला चाहिँ व्यक्तिगतको चाहिँ ऊ संस्थागतको सङ्घीयले लिने, व्यक्तिगतको बहाल स्थानीय तहले लिने भन्ने थियो। अब अदालतले फैसला गर्यो भने र अर्थ मन्त्रालयले रिभ्यू गरेन भने अब त्यो फैसला अनुसार यदि रिभ्यू गर्यो फेरि चाहिँ पुनरावेदन गर्यो सर्वोच्चको फैसलामा भने अब रोकेला।
राजस्व कार्यालयले बहाल कर मार्फत प्राप्त लक्ष्यको 3% राजस्व सङ्कलन गर्दै आएको देखिन्छ। यही रकम अब भने घट्ने देखिएको हो। विभागको पछिल्लो दुई आर्थिक वर्षको प्रतिवेदन अनुसार बहाल कर मार्फत प्राप्त हुने राजस्व घटिरहेको देखिन्छ। आर्थिक वर्ष 2079-80मा 3 अर्ब 4 करोड रुपियाँ सङ्कलन गरेको सो कार्यालयले 2080-81मा 2 अर्ब 74 करोड सङ्कलन गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 9.72%ले कम हो। यस्तो अवस्थामा सर्वोच्चबाट जारी भएको आदेशले कर सङ्कलन गर्न स्थानीय तहलाई कुनै पनि अवरोध नगर्नु नगराउनु भनी विपक्षीको नाममा परमादेश जारी गरेको हो। अदालतबाट जारी भएको आदेश कार्यान्वयनतर्फ अघि बढ्ने विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र प्रसाद दुलाल बताउँछन्।
हाम्रो पक्षमा फैसला भएको छ भन्ने सुनेको मैले होइन। अब यो एक्जिक्युसनमा त के भएको छ, म पनि भर्खर भर्खर आएको बुझ्दैछु, मलाई बुझिसकेको छैन होइन। अब फैसला हाम्रो पक्षमा आएन, कार्यान्वयन त गर्नै पर्ने हुन्छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका वा नगरपालिकाको आफ्नो क्षेत्रभित्र कुनै पनि व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, कारखाना, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा दिएको अवस्थामा पालिकाले बहाल कर लगाउन सक्ने व्यवस्था छ। संविधानको धारा 226मा पनि स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 102 बमोजिम पालिका आफैले राजस्व ऐन तथा साल बसाली आर्थिक ऐन जारी गरी बहाल कर असुल गर्न सक्ने समेत कानुनी व्यवस्था छ। सोही व्यवस्थामा टेकेर विभिन्न पालिकाहरूले निरन्तर आफ्नो क्षेत्राधिकार मिचिएको बताउँदै आएका छन्। त्यसमध्येको एक हो काठमाडौँ महानगरपालिका। सर्वोच्चबाट विराटनगर महानगरपालिकाको पक्षमा आदेश आए पनि सो आदेश देशभरका सबै पालिकाको हकमा लागू हुने काठमाडौँ महानगरपालिकाका राजस्व विभाग प्रमुख दीपक अधिकारीले बताए। उनले भने,
सर्वोच्च अदालतले फैसला गरिदिइहाल्यो, सोको पूर्ण पाठ हामीले ल्याइसक्यौँ, हाम्रो अधिकार आयो पूर्ण रूपमा। त्यो अनुसारको चाहिँ संस्थागत बहाल कर, व्यक्तिगत बहाल कर अब हाम्रै अधिकार हो भनेर त्यो अनुसारको कार्यान्वयन भइरहेको छ। सबै पालिकामा अब कार्यान्वयनमा जान्छ। हामीले पनि खोजेको हाम्रो अधिकार नेपाल सरकारले त्यसरी संस्थागत बहाल करको नाम लगाउन पाउनुहुन्न भनेर गरिएको लडाइँ हो यो। त्यो लडाइँ हामीले जित्यौँ, कानुनी लडाइँ भनौँ न। त्यसैले सर्वोच्च अदालतको न्यायिक फैसला चाहिँ सबै पालिकाहरूमा उत्तिकै रूपमा लागू हुने भयो भने यो सबै नजिरको रूपमा चाहिँ सबै पालिकाहरूले यसको अधिकार प्रयोग गर्न पाए होइन।
सर्वोच्चले नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको मर्म र भावना विपरीत देखिएको भन्दै मन्त्रीपरिषदबाट 2074 चैत 12मा भएको निर्णयका आधारमा भए गरेका काम कारबारलाई अमान्य घोषणा गरिदिएको छ। साथै संविधान र कानुनी व्यवस्था बमोजिम घर बहाल करमा स्थानीय तहको अधिकार रहेको देखिँदा सो कर सङ्कलनमा स्थानीय तहलाई कुनै पनि अवरोध नगर्न नगराउन मन्त्रीपरिषदको नाममा परमादेश समेत जारी भएको छ। सर्वोच्चबाट आदेश भए पनि संविधानले दिएको व्यवस्था अनुसार पुनः अदालत जान सक्ने राजस्व विभागका अधिकारीहरूले बताएका छन्। सर्वोच्चको आदेशबारे राजस्व विभागका सम्बन्धित कार्यालयमा पत्र नपुगेसम्म कार्यान्वयन अघि नबढ्ने विभागका सूचना अधिकारी पौडेलले बताए।
त्यो बाहिरबाट सूचना पाए जस्तो त्यही सूचना आधारमा होइन कि चिठी बुझ्नु पर्यो, अदालतको फैसला बुझ्नु पर्यो। त बुझेको 35 दिन हुने भयो, सुनवाईको मौका त पाउनु पर्यो त, कानुनले व्यवस्था गरे सुनवाईको मौका नदिकन कार्यान्वयनमा जाँदैन नि त। कुन कुन कार्यालयमा कुन नगरपालिका कुन कार्यालयका विरुद्ध गएको छ थाहा हुँदैन नि। कि विभागको विरुद्ध गयो भने हामीलाई थाहा हुने हो, सरकारको आयो भए उसको विरुद्धमा जान्थ्यो, अर्थ मन्त्रालयको विरुद्धमा जान्थ्यो।
सर्वोच्च अदालतबाट भएको आदेशले संघीयता सहितको संविधानले परिकल्पना गरेको अधिकार प्रत्यायोजन गरे पनि प्रभावकारी कार्यान्वयनको पक्षमा पालिकाले पारदर्शिता र विश्वसनीयता अपनाउनु पर्ने देखिन्छ। अन्यथा अधिकारको सदुपयोग हुन नसक्दा समग्र कर प्रणालीमा समस्या समेत पार्ने जोखिम समेत बढेको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
आगामी कार्तिक 17 गते रूपन्देहीमा हुने क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेद्वार घोषणा गरेको छ। काठमाडौँ स्थित पार्टी कार्यालयमा एक कार्यक्रमका बीच सो पार्टीले डाक्टर लेखजङ थापालाई उम्मेद्वारका रूपमा घोषणा गरेको हो। विभिन्न चरणको प्रक्रियापछि रासोपाले डाक्टर थापालाई उम्मेद्वार बनाउने निर्णय गरिएको जनाएको छ। पार्टीले उम्मेद्वारको जिम्मा दिएसँगै सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै थापाले मुलुकलाई सुशासनसहितको सामाजिक न्याय, विकास र समृद्धिको बाटोमा लैजाने प्रतिबद्धतासहित राजनीतिमा आएको बताउनुभयो। थापाले भन्नुभयो,
विजय पहिला भने जस्तो 99% नै छ। विजय एकदमै सुनिश्चित छ र यो मैले चाहेको होइन, जनताले चाहेको विजय हो। अकाउन्टेबिलिटी र एउटा रेस्पोन्सिबिलिटीको एउटा ठूलो भार महसुस भएको छ। म यसमा चाहिँ जनताको बीचमा हाम्रो रासोपाको एउटा चाहिँ डिएनएलाई चाहिँ म कति माथिसम्म लिएर जान्छु भन्ने एउटा चुनौतीको रूपमा मैले यसलाई लिएको छु र यसलाई चाहिँ म सहित मेरो टिम यो रासोपाको हाम्रो माथिल्लो तहबाट सबै हामी तल्लो तह वडासम्मको हामी सबै लाग्नेछौँ। जनताको आशलाई चाहिँ यसपालि चाहिँ हामीले एउटा जस्टिस न्याय दिन्छौँ भन्ने मलाई त्यो लागेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भिजिट भिसा प्रकरण छानबिनका लागि उच्चस्तरीय आयोग गठन नभए सड़क आन्दोलनमा जाने बताउनु भएको छ। गृह जिल्ला झापामा संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले संसदमा आफूहरूको मागलाई बेवास्ता गरिए आन्दोलनमा जाने बताउनु भएको हो। उहाँले भन्नुभयो,
संसदलाई सभामुखले अगाडि बढाइराख्नु भएको छ, सरकारले पनि जुन ढङ्गले उपेक्षा गरिराखेको छ, मलाई लाग्छ त्यो नेपाली जनताले हेरिराखेको छ र आगामी दिनमा नेपाली जनताले यसको मूल्याङ्कन गर्ने नै छ। कम्तीमा पनि यो सेसन चाहिँ हामी यसरी नै विरोधमा निरन्तर रूपमा रहन्छौँ र आवश्यक पर्यो भने दुईटै पार्टी सडकमा आउन सक्ने अवस्था पनि हुन्छ।
राप्रपा र रासोपाले भिजिट भिसा प्रकरणलाई उठाउँदै गत जेठ दोस्रो सातादेखि संसदमा विरोध र बहिष्कार गर्दै आएका छन्। राप्रपा अध्यक्ष लिङ्गदेनले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा समेत मागिएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 5.25 अर्ब नोक्सानी र किसानलाई तिर्नुपर्ने बक्यौता 1 अर्ब रहेको दुग्ध विकास संस्थान डीडीसीले पोखरामा नयाँ उद्योग खोल्ने तयारी थालेको छ। चरम राजनीतिकरणको चपेटाबाट गुज्रिएको डीडीसी वर्षौंदेखि आर्थिक अभावको चपेटामा छ, जबकि डीडीसीले 22 वर्ष अगाडि अर्थात् 2061 सालमा पोखराको प्लान्टलाई चलाउन नसकिएको भन्दै निजीकरण गरेको थियो। बक्यौता नपाएका किसानले डीडीसीबाट भुक्तानी पाउन सधैँ आन्दोलन गर्नुपर्ने बाध्यता समेत सँगै छ। हिजो मात्रै किसानले आफूहरूको भुक्तानी माग्दै लैनचौरस्थित डीडीसीको केन्द्रीय कार्यालयमा प्रदर्शन गरेका छन्। अखिल नेपाल किसान महासंघको अगुवाईमा धादिङ, नुवाकोट, काभ्रे, भक्तपुर, सिन्धुपाल्चोक, ललितपुर र काठमाडौँका केही किसानले धरना र प्रदर्शन गरेका हुन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायली सैन्य आक्रमणमा परी हमासका सशस्त्र विभागका प्रवक्ता अबु ओबेदाको मृत्यु भएको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्जले सामाजिक सञ्जालमा लेख्दै त्यसको पुष्टि गर्नुभएको हो। उहाँले सैन्य कारवाहीलाई उत्कृष्ट प्रस्तुति भन्दै इजरायल रक्षा बल आईडीएफ र इजरायलको सुरक्षा एजेन्सी सिन बेटलाई बधाई दिनुभएको बीबीसीले जनाएको छ। यता हमासले भने प्रवक्ता ओबेदाको मृत्यु भएको पुष्टि गरेको छैन। यद्यपि हमासले यसअघि गाजा सहरको घना आबादी भएको अल रिमाल स्थित एक आवासीय भवनमा इजरायली हवाई आक्रमणमा परी कम्तीमा 10 जनाको मृत्यु भएको र 20 जना घाइते भएको बताएको थियो। गाजा सहरमा योजनाबद्ध इजरायली आक्रमणको योजना चलिरहेका बेला इजरायली सेनाले शनिबार हवाई आक्रमण गरेको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। भुटानमा जारी साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबलको अन्तिम खेलमा नेपाल आयोजक भुटानसँग बराबरीमा रोकिएको छ। यसअघि भएको पहिलो खेलमा भुटान विरुद्ध 2-1 को जित निकालेको नेपाली टोली दोस्रो खेलमा भने 1-1 गोलको बराबरीमा रोकिएको हो। 15औं मिनटमा गोल गर्दै नेपालले 1-0 को अग्रता बनाएको खेलमा भुटानले पहिलो हाफको अतिरिक्त समयमा गोल गर्दै बराबरी गरेको हो। प्रतियोगितामा 5 खेलमा जम्मा 1 जित हात पारेको नेपाल 3 अङ्कसहित तेस्रो स्थानमा रह्यो। भारत विरुद्ध 7-0 र 5-0ले पराजित भएको नेपाल बङ्गलादेशसँग पनि 3-0 र 4-1ले पराजित भएको थियो। डबल राउन्ड रोबिन लिग आधारमा भएको प्रतियोगितामा भारतले 5 खेलमा 15 अङ्क जोडेर उपाधि जित्यो भने बङ्गलादेश 12 अङ्कसहित दोस्रो हुँदा नेपाल तेस्रो र भुटान चौथो स्थानमा रह्यो।
अब मौसम सम्बन्धी जानकारी। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा आज भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका पहाडी स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको केही बेर अघिको तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 29 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त भरे 6:24 हुनेछ।
हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। चन्द्रकला र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।